मुकुन्द सेन टेलिभिजनले प्रभावहीन बन्दै संरक्षणका लागि 1 मिनेट अभियान, धरापमा बरन्डाबार जैविक मार्ग जताततै फोहोरै फोहोर शीर्षकको रिपोर्ट प्रसारण गरेपछि त्यो सडक क्षेत्र सफाइका लागि पहल थालिएको छ। राजमार्ग छेउका सडक पोलमा विभिन्न सङ्घ संस्थाले टाँस गरेका विज्ञापनका बोर्डहरू यति बेला सबै हटाइएको छ। वनका कर्मचारीहरूले पोलमा चढेर त्यसमा राखिएका बोर्ड हटाएको जानकारी आएको छ भने कुनै पनि पोलमा त्यस्ता प्रचारात्मक सामग्री नभएको देखिएको छ। त्यस्तै सडक किनारमा भाँचेर फालेका पार्किङ निषेध लेखेका बोर्डहरू पनि त्यहाँबाट हटाएर सम्बन्धित स्थानमा टाँसिएको छ। निकुञ्जले त्यहाँको सामान्य व्यवस्थापन गरे पनि अझै सीसी क्यामेरा मर्मत र सडकमा फालिएका पानीका बोतल लगायतका अन्य धेरै फोहोर व्यवस्थापनका लागि कुनै पहल गरेको छैन। वन्यजन्तु क्रस गर्ने मुख्य स्थान टिकौली जङ्गल क्षेत्र भएकाले त्यो विशेष संवेदनशील स्थानका रूपमा लिएर त्यस क्षेत्रमा सेनालाई सक्रिय गराउन जरुरी छ। नत्र संरक्षणको नाम दिने तर त्यसको परिणाम हात नलाग्ने अवस्था सिर्जना हुने देखिन्छ। यो विषयमा तत्कालै निकुञ्ज प्रशासनले ध्यान दिन जरुरी छ। निकुञ्जका संरक्षण अधिकारीहरू पनि यो क्षेत्रको संरक्षणमा गैर जिम्मेवार बनेका छन्। दर्जनौं पटक यही सडकबाट यात्रा गर्ने निकुञ्जका पूर्वी सेक्टर प्रमुख अभिनय पाठकले यो क्षेत्रको संरक्षणमा चासो देखाएका छैनन्। उनको यस्तो शैलीले संरक्षणमा नकारात्मक प्रभाव पर्ने निश्चित छ।